राजनीतिक वैधता जनताबाटै आउँछ भन्ने यथार्थलाई सरकार र राजनैतिक दलहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने समय आएको छ। जनविश्वास एकपटक गुमेपछि फर्काउन कठिन हुन्छ। अन्तरिम सरकारले समयमै इमान्दार प्रयास, प्रष्ट प्रतिबद्धता र देखिने परिणाम दिन सकेन भने सुशासन जवाफदेहिताको संकट सरकार र लोकतान्त्रिक प्रक्रियामाथि नै निम्तिने खतरा रहन्छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा गहिरो सन्देश दियो। सुशासन, पारदर्शिता र जवाफदेही राजनीतिको माग अब टार्न नसकिने चरणमा पुगेको छ। यही आन्दोलनको दबावपछि बनेको अन्तरिम चुनावी सरकारप्रति सुरुमा केही आशा देखिएको भए पनि समयक्रमसँगै जनताका अपेक्षाहरू पूरा नहुने हुन् कि भन्ने आशंका पैदा भएको छ। सरकार सुशासन दिन असफल भएको, राजनीतिक जवाबदेहिता प्रदर्शन गर्न नसकेको, जनभावनालाई सम्बोधन गर्न चुकेको आरोप व्यापक रूपमा उठ्न थालेको छ। विशेष गरी आन्दोलनकै अगुवाई गर्ने जेनजी पुस्ताबाटै असन्तुष्टि व्यक्त हुनु सरकारका लागि गम्भीर चेतावनी हो। जेनजी आन्दोलन कुनै सानो वा क्षणिक असन्तोषको अभिव्यक्ति मात्र थिएन। यो पुस्ताले राज्य सञ्चालनमा देखिएको भ्रष्टाचार, अपारदर्शी निर्णय प्रक्रिया, अवसरमा आधारित नभई पहुँचमा आधारित राजनीति र जनताप्रति गैर जवाफदेही व्यवहार विरुद्ध आवाज उठाएको थियो। आन्दोलन मार्फत उनीहरूले शासन प्रणालीमै सुधार, नीतिगत प्रष्टता र नेतृत्वको नैतिक जिम्मेवारीको माग गरेका थिए। तर अन्तरिम सरकारले ती मागलाई व्यवहारमा उतार्न सकेको देखिँदैन। परिणामस्वरूप आन्दोलनमा सहभागी युवाहरू नै सरकारको कामप्रति खुलेर असन्तुष्टि जनाइरहेका छन्। प्रधानमन्त्रीप्रति लक्षित आलोचना र राजीनामासम्मको माग सार्वजनिक रूपमा आउनु सामान्य राजनीतिक विरोध मात्र होइन, यो बढ्दो अविश्वासको सङ्केत हो। जब नागरिकहरूले नेतृत्वलाई समाधानको स्रोत नभई समस्या नै ठान्न थाल्छन्, त्यहाँ शासन प्रणाली सङ्कटतर्फ उन्मुख हुन्छ। यस्तो अवस्थामा फागुन 21 गते घोषित निर्वाचन समयमै र विश्वसनीय रूपमा सम्पन्न हुन्छ कि हुँदैन भन्ने शङ्का आम सर्वसाधारणमा देखिनु अस्वाभाविक होइन। सरकारले जनविश्वास जितेर घोषित मितिमै निर्वाचन सम्पन्न गरी राजनीतिक दललाई सत्ता सुम्पिन आवश्यक छ। सरकारको मुख्य कमजोरी जवाबदेहिताको अभाव हो। सुशासन भनेको केवल नीति घोषणा गर्नु होइन, त्यसको निष्पक्ष कार्यान्वयन, समयमै सूचना प्रवाह र परिणामको मूल्याङ्कन पनि हो। तर अन्तरिम सरकारले यी पक्षमा ठोस प्रगति देखाउन नसकेको जेनजीका अगुवाहरूले बताउन थालेका छन्। सरकारले बढ्दो अविश्वासको चुनौती कसरी सामना गर्छ भन्ने गहिरो प्रश्न खडा भएको छ। सरकार स्वयंले आफ्नो सीमितता स्वीकार गर्दै पारदर्शी आत्ममूल्याङ्कन गर्नुपर्छ। गल्ती लुकाउने होइन, स्वीकार गरेर सुधारतर्फ अघि बढ्ने राजनीतिक संस्कार विकास गर्नु अपरिहार्य छ। जेनजी लगायत नागरिक समाज, राजनीतिक दल र सरकारवालासँग नियमित र सार्थक संवाद सरकारको प्राथमिकतामा हुनुपर्छ। संवाद औपचारिकता मात्र नभई निर्णय प्रक्रियामा वास्तविक सहभागिताको माध्यम बनाइनुपर्छ। सुशासनका सूचकहरूमा तत्काल सुधार देखिनुपर्छ। भ्रष्टाचारका आरोप लागेका विषयमा निष्पक्ष छानबिन, सार्वजनिक खरिद र नियुक्तिमा पारदर्शिता र सेवा प्रवाहमा चुस्तता देखिनु आवश्यक छ। निर्वाचनको तयारीमा पूर्ण निष्पक्षता र विश्वसनीयता सुनिश्चित गर्न सरकार प्रष्ट कार्ययोजनासहित अघि बढ्नुपर्छ। निर्वाचन आयोगको स्वतन्त्रता, सुरक्षा संयन्त्रको निष्पक्षता र मतदाताको विश्वास जित्ने वातावरण निर्माण सरकारको प्राथमिकतामा हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।